हेलो हेलो, नमस्ते नमस्ते। यहाँहरू सबैलाई सुशीला भ्लगमा स्वागत गर्न चाहन्छु। हजुरहरू सबैजना सन्चै अनि आरामै पनि हुनुहुन्छ होला। कुन ठाउँमा हुनुहुन्छ, के गरिरहनु भएको छ? म पनि सदा चाहिँ नयाँ भिडियो नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। प्रिय मित्रजनहरू, आशा छ सपोर्ट पनि गरिदिनुहोस् है, किनकि अहिले चाहिँ मेरो च्यानल मोनिटाइज गर्नु छ, वाच टाइम पुगेको छैन। हजुरहरूको सपोर्टको एकदमै जरुरी छ। प्रिय मित्रजनहरू, सपोर्ट गरिदिनुहुन्छ भन्ने अझै पनि पूर्ण आशा राखेको छु। अहिले चाहिँ म घरमै बसेर भिडियो बनाइराखेको छु साथीहरू। आज पनि मुकबाङ भिडियो लिएर आउनेछु। सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु। यो चाहिँ अचार हो अनि दाल तरकारीहरू चाहिँ पकाइसकेको छु। अब म चाहिँ कोदाको ढिँडो पकाउँछु साथीहरू। कोदाको ढिँडो चाहिँ मलाई एकदमै मनपर्छ है। यो अचार चाहिँ बुकुलो भइसक्यो, त्यही भएर अलिअलि पानी हालेको नि त चोपेर खाँदा मिठो हुँदैन, त्यही भएर दिन्छ। अब फाइनल्ली मेरो खाना चाहिँ रेडी भइसक्यो। हजुरहरूले पनि खानुभयो होला। आजको स्पेसली चाहिँ मैले कोदोको ढिँडो पकाएको छु। कोदोको ढिँडो चाहिँ कसलाई मनपर्छ है साथीहरू, कमेन्ट गर्नु होला। काउली अनि अचार, साग, दाल छ। म चाहिँ खाना खान्छु ल। आहा, कस्तो दामी। यस्तो दामी भएको ढिँडो है। अब चाहिँ पिठो पनि भ्याउन भ्याउन लाहा कोदो छ, कोदो पिस्न पर्ने। गाउँको भन्दा कति महँगो छ साथीहरू। यहाँ त मिलमा कोदो पिसेको पनि 1 केजी पिसेको 20 रुपियाँ। चामलको भातभन्दा चाहिँ मकैको भात अनि ढिँडो, कोदोको ढिँडो एकदमै स्पेसल हो कि साथीहरू। किनकि हामी चाहिँ, म चाहिँ यही खाएर अब कति त सहरियाले त खानुहुन्न होइन, हामी गाउँको मान्छेले चाहिँ त्यही खाएर हुर्केको हुन्न, त्यही भएर एकदम मिठो लाग्छ। भात गाँड परेर बसेको हुन्छ, यो छिटै पच्छ। मकैको भात पनि एकदमै मनपर्छ साथीहरू मलाई। साग, मकैको भात, अर्ग्यानिक खानेकुरा लोप हुँदै गएको छ आजकल। होइन, यस्तो ढिँडो पकाउने, थोरै धानको भात पकाउने अनि यति ढिँडो अनि फेरि धानको भात आमाले दिनुहुन्छ त। अहिले त विकसित भएको होइन, गाउँतिर पनि हाम्रो पालाको जस्तो छैन गाइजहरू, दुःखै गरेर पनि चामलै हुन्छ, चामलकै भात हुन्छ, मिठै खानेकुरा पाइन्छ होइन, खाइन्छ। हाम्रो पालामा चाहिँ यसरी खाइन्थ्यो, गुन्द्रुक, ढेँडो। अब एउटै घरमा धेरै परिवार हुन्थ्यो नि त। आमामा एकचोटि पकाउँदाखेरि 2 किलो 3 किलो पकाउँदा भन्नु त कसरी पुर्याउने होला। 3 किलोमा 6 माना जान्छ। अनि केले पुर्याउने होला प्रभु। पहिला जमानामा फेरि बच्चाहरू पनि धेरै हुन्थ्यो, एउटै घरमा 5-6 जना। अझै लागोस्, लागोस् लागोस् छोडो।
एकछिन छोडिदिनु नि, बन्द गर।
अनि 5-6 जना बच्चा हुने, 6-7 जना, मेरै घरमा 6-7 जना थियौँ, 7-8 जना दिदी दाईहरू भाइहरू बहिनीहरू गरेर। हेर्नु त मकै भुट्यो भने एक डालो मकै भुट्ने, अनि 2 किलो आँटा, 2-3 किलो आँटा भिजाएर त्यसको रोटी भनेपछि कतिजना थियौँ होला। अब अहिले त सबै थोकको सुविधा छ, बच्चा पनि कमै जन्माउँछन् होइन, जन्माइन्छ। अहिलेको बच्चाहरूलाई सुख छ, मेरो जमानामा चाहिँ दुःख थियो गाइजहरू। म त आफ्नो धरातल कहिले पनि बिर्सिनु हुँदैन होइन, दुःख थियो बेसरी हामी सानो हुँदा। अहिलेको लाइफभन्दा त्यही लाइफ, त्यही दुःखको लाइफ ठिक थियो साथीहरू। किनकि सानो सानो उमेरमा होइन आमा बुवासँग दङ्ग्याए भइहाल्यो, रोए भइहाल्यो, कसैको टेन्सन नै हुँदैन थियो। अब अलिक गृहस्थी भइसकेपछि सबै आफ्नै टाउकोमा भएपछि मान्छेले त्यही बालापन सम्झिन्छ, मैले मात्र होइन सबैले। धेरै परिवारमा त साग पकायो भने यति एक कङ्गलो काट्नुपर्छ साथीहरू, अनि काटेर पकाउने। कहिलेकाहीँ भाग लाउँदै जाँदा आमालाई पुग्दैन थियो, कति धेरै परिवार हुन्थ्यो। त्यही भएर नि म त त्यो बालापनको दुःख सम्झेर नि एउटा छोरो मात्रै पाएको गाइजहरू, यो छोरो मात्रै पायो, धेरै सन्तान पाउनुहुन्न भनेर। बहुतै दुःख हुने कि मेरो घरमा मात्रै होइन, सबै गाउँभरि क्या 7 जना 8 जना 9 जना 10 जना पाउने, अनि केले पुगोस् भन्नु त, आमामामा केले पुग्दैन त। खाना लाउन त त्यस्तै हो खान, र एक छाकमा 2 किलो 3 किलो, एक छाकमा 2 किलो 3 किलो, बाफ्रे बाफ्रे। गफ गर्दै गर्दै साथीहरू म त ढिँडो पनि यति धेरै सकिसकेँ, टन्नै अगाएँ। यति भन्दै हजुर।